नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको शुक्ला गण्डकी सरोकारमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक, खेलकुद विविध विषयमा छलफल कुराकानी गर्दै आइरहेका छौँ। आदरणीय श्रोता एवं दर्शक महानुभावहरू, कक्षा 12 को नतिजा प्रकाशन भएको छ। 61% भन्दा बढी विद्यार्थी यसपटक उत्तीर्ण भएका छन्। यो गएको वर्षभन्दा करिब करिब 9% बढी हो। अब यसपछि कक्षा 12 सकेपछि अब उच्च शिक्षा अध्ययनको निम्ति विद्यार्थी अभिभावकहरू कहाँ पढ्ने, कुन विषय पढ्ने भन्ने किसिमको कौतूहलता पनि हुनसक्छ। तनहुँको शुक्ला गण्डकी नगरपालिकामा 2044 सालमा यस क्षेत्रकै पुरानो क्याम्पस भानुभक्त बहुमुखी क्याम्पस बेलचौतारामा छ। आज क्याम्पस सञ्चालक समितिका अध्यक्ष दुर्गा कुमार श्रेष्ठसँग म कुराकानी गर्दैछु। विशेष गरेर क्याम्पस स्थापनादेखि अहिलेसम्म गरेका प्रगति, यहाँबाट उत्पादित विद्यार्थी, समग्र क्याम्पसको शैक्षिक गुणस्तर, नतिजा र विषय अध्ययन अध्यापनका विषय, जनशक्तिका कुराहरू यी विविध पाटोमा रहेर हामी कुराकानी गर्छौँ। विशेष गरी यो क्याम्पस स्थापना भइसकेपछि यो क्षेत्रमा शैक्षिक गतिविधि बढ्नको निम्ति यसले पुर्याएको योगदानको बारेमा पनि आज हामी चर्चा गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजनजी।
अब मैले 44 सालमा स्थापना भएको भने पुरानो क्याम्पस, त्यति बेला यो क्षेत्रका भनौँ न एसएलसी पास गरिसकेपछि पढ्नलाई पोखरा जानुपर्थ्यो, पृथ्वीनारायण क्याम्पस, पेन क्याम्पसै थियो गण्डकी प्रदेश या तत्कालीन होइन पश्चिमाञ्चल विकास क्षेत्रमा।
हजुर, क्याम्पस हो हो।
कसरी आइपुगेछ यो क्याम्पस? अलिकति यहाँबाट जाउँ न, किनभने यो क्षेत्रकै पुरानो भानुभक्त होइन, आदिकवि भानुभक्तको नामबाट नामाकरण भएको क्याम्पस, यसको पृष्ठभूमिबाट थोरै अगाडि बढौँ।
धन्यवाद तपाईँलाई चाहिँ। सर्वप्रथम म यो 2082 सालको राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा कक्षा 12 उत्तीर्ण गर्ने सम्पूर्ण विद्यार्थीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। उहाँहरूको उच्च शिक्षाको गन्तव्यको रूपमा भानुभक्त बहुमुखी क्याम्पसलाई प्रयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि म सुरुमै राख्न चाहन्छु।
हजुर
अब यो भानुभक्त बहुमुखी क्याम्पसको स्थापनाको सन्दर्भमा तपाईँले उठाउनु भएको विषय यस क्षेत्रका धेरै मानिसहरूले बुझिरहेकै कुरा हो। एउटा पञ्चायती शासनको त्यो अवस्था जो क्याम्पस खुल्नु भनेको त्यो तात्कालीन व्यवस्थाको विरुद्धमा हो भन्ने तात्कालीन पञ्चायती व्यवस्थाको हिमायतीहरूको एउटा चाहिँ मान्यता थियो।
हजुर
अब यो क्षेत्रमा सिङ्गो यो पश्चिमाञ्चल क्षेत्रकै एउटा कलेजको रूपमा पृथ्वीनारायण क्याम्पस त्यति बेला रहेको थियो, जुन धेरै मान्छेहरू पोखरामै बसोबास गरेर पढ्नुपर्ने, रोजगारीको व्यवस्था पनि त्यति बेला नभएको, अहिलेको जस्तो पर्याप्त रोजगारीको व्यवस्था पनि थिएन। त्यो अवस्थामा चाहिँ घरबाट चाहिँ एउटा चाहिँ पढ्न जानको लागि पोखरासम्म कोठा लिएर बस्नुपर्ने, बिहान बेलुका खाना खानुपर्ने र त्यो सबै समय चाहिँ के हुन्थ्यो भन्दा चाहिँ विद्यार्थीहरूले त्यो पढाइको लागिमै समर्पित गर्नुपर्ने त्यो अवस्थामा रहेको सन्दर्भमा हाम्रो यस क्षेत्रका तत्कालीन अग्रज व्यक्तित्वहरू जो हुनुहुन्थ्यो उहाँहरूले व्यवस्थाको एउटा खालको चाहिँ अवस्था हुँदाहुँदै पनि तत्कालीन व्यवस्थालाई चाहिँ चुनौती दिँदै यो क्षेत्रमा हामीले क्याम्पस स्थापना गर्नुपर्दछ होइन भन्ने हिसाबले एउटा क्याम्पस स्थापना जमर्को गर्नुभयो। क्याम्पस स्थापनाको पक्षमा लड्नुभएका तत्कालीन चोलाकान्त उपाध्याय, गणेश शर्मा, तारापति भट्टराई होइन देखि लिएर चाहिँ मोहनबहादुर, भक्तबहादुर र डाक्टर चन्द्र थापासम्मका चाहिँ अग्रज पुस्ताहरू जो हुनुहुन्छ उहाँहरूको एउटा खालको चाहिँ योगदान रह्यो क्याम्पस स्थापनामा। र उहाँहरूले चाहिँ यहाँको यो स्थानीय आवश्यकतालाई चाहिँ ध्यान दिएर अब यो शिक्षाको ज्योति बाल्नको लागि यो सिङ्गो तनहुँ जिल्लाको नै एउटा केन्द्रको रूपमा, शैक्षिक स्थलको रूपमा हामीले विकास गर्न सक्छौँ भन्ने जुन साहस त्यति बेला लिनुभयो त्यो पक्कै नै सराहनीय पक्ष हो। र त्यसकै बलबुतोमा चाहिँ हामीले तनहुँ जिल्लाकै पहिलो एउटा क्याम्पसको रूपमा चाहिँ स्थापना हुने सौभाग्य प्राप्त गऱ्यौँ। यो सँगसँगै फेरि यस्तै यो भानुभक्तकै नाम लिएर आदिकवि भानुभक्त भनेर दमौलीमा लगत्तै फेरि त्यहाँका चाहिँ अग्रजहरूले स्थापना गर्नुभयो। र यसले तात्कालीन आवश्यकता पोखरासम्म जान पनि बाध्यता जुन चाहिँ थियो 11-12 पढ्नलाई अथवा पिसिएल पढ्न त्यति बेला परिणामपत्र प्रमाणपत्र भनेर जुन भनिन्थ्यो त्यो पढ्नको लागि चाहिँ पोखरासम्म जानुपर्ने जुन बाध्यता थियो त्यसलाई चाहिँ केही हदसम्म यसले चाहिँ परिपूर्ति गर्ने हिसाबले त्यो कलेज स्थापना भयो।
हजुर
त्यो हाम्रो इतिहास हो, त्यो गौरव हो। खैरेनी माध्यमिक विद्यालयको चाहिँ एउटा चाहिँ कक्षा कोठाबाट स्थापना भएको क्याम्पस एउटा बेलचौता शुक्लागण्डकी अहिलेको शुक्लागण्डकी 5मा चाहिँ जुन रहेको छ बेलचौताराको चाहिँ झन्डै 260 रोपनी चाहिँ क्षेत्रफलमा चाहिँ अवस्थित यो क्याम्पसको यो जुन खालको संरचना निर्माण गर्नको लागि चाहिँ अग्रजले योगदान गर्नुभयो, त्यो सबै यो हामी शुक्लागण्डकीवासी तनहुँ क्षेत्र नम्बर 3 का सबैले चाहिँ यसलाई मनन गर्नुपर्छ र यो योगदानको कदर पनि गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
हजुर। अब यो यसले 44 सालमा स्थापना भएको विद्यालय क्याम्पस होइन, त्रिभुवन विश्वविद्यालय मातहतको यो क्याम्पसले यहाँको शैक्षिक गतिविधि, यहाँको शैक्षिक उन्नयनमा यसले चाहिँ के होइन प्रभाव या यसको चाहिँ भनौँ न त्यसको असर चाहिँ के देखिया छ?
होइन, यो 2044 सालमा यो क्याम्पस स्थापना भयो। यसले सुरुको वर्षमा पिसिएलमा होइन, त्यति पछाडि 11-12 पनि सुरु गर्यो यसले।
हजुर हजुर
तत्कालीन समयमा यो पिसिएल तहको चाहिँ जुन पढाइ हुन्थ्यो त्यसमा मानविकी र शिक्षा सङ्कायको चाहिँ पढाइ भयो।
हजुर।
त्यो अवस्थामा चाहिँ यहाँका मान्छेहरू, मैले अगाडि पनि भनिसकेँ, पोखरासम्म जानुपर्ने, काठमाडौँसम्म जानुपर्ने त्यही विषय पढ्नको लागि त्यो अवस्था चाहिँ रहेन। धेरै जुन चाहिँ विद्यार्थी थिए 10 पास भयो अनि पढ्न नपाएर चाहिँ घरै बसेका, 9 वर्ष 10 वर्ष चाहिँ 10 पास भएर एसएलसी पास भएर बसेको, त्यति बेला एसएलसी भनिन्थ्यो।
या खर्च नभएर पढ्न यत्तिकै रोकिएको अवस्था पनि थियो त्यो बेलामा होइन?
खर्च नभएर, समयको चाहिँ अभाव, व्यवस्थापन गर्न नसकेको कारणले, घर छोडेर जान नसक्ने कारणले, यो कारणले चाहिँ रहेका चाहिँ विद्यार्थीहरू जो हुनुहुन्थ्यो उहाँहरूले तत्कालै त्यति बेला चाहिँ यो क्याम्पस स्थापना भएपछि पढ्ने खालको जुन अवसर प्राप्त गर्यो होइन।
हजुर
र यसले के ल्यायो भन्दा अब हामी 10सम्म मात्रै पढ्ने हो भन्ने जुन खालको हाम्रो यो दूर दराजको चाहिँ मान्छेहरूको चाहिँ मानसिकता थियो त्यति बेला धेरै मान्छेको, त्यसलाई अब हामी योभन्दा अगाडिको उच्च शिक्षा पनि हासिल गर्न सक्छौँ भन्ने खालको एउटा मनोबल हिम्मत बढाउने काम भानुभक्त क्याम्पसले तात्कालीन समयमा गर्यो। त्यस पछाडिको यहाँ आजको चरणसम्म आइपुग्दाखेरिको अवस्था भन्नुहुन्छ भने यसले नेपालका थुप्रै क्षेत्रमा, सेवाका क्षेत्रहरूमा योगदान दिने, जस्तो शिक्षाको क्षेत्रमा, प्रशासनका क्षेत्रमा योगदान दिने चाहिँ मानव शक्तिहरू निर्माण गरिसकेको चाहिँ छ। यही क्याम्पसमा पढेका विद्यार्थीहरू होइन विभिन्न क्षेत्रमा चाहिँ खटिरहेको चाहिँ छ, एउटा खालको तह उत्तीर्ण गरेर गइसकेको चाहिँ छ र अहिले राष्ट्रिय रूपबाट नै प्रदेशकै एउटा उत्कृष्ट नतिजा ल्याउन सफल क्याम्पसको रूपमा चाहिँ यो रहेको चाहिँ छ। तर अब यो मात्रै होइन, हामी यो चरणबाट अगाडि बढिरहेका चाहिँ छौँ। हामी यहाँबाट सन्तुष्ट हुने ठाउँ अझै छैन। हामीले यसलाई समय सापेक्ष रूपबाट अझै पनि यो फेरि नयाँ सन्दर्भसँग हामी जोडिन नसकिरहेको चाहिँ सन्दर्भ जुन छ, प्राविधिक शिक्षा अहिलेको चाहिँ माग जो रहेको चाहिँ छ है, प्राविधिक विषय पढ्नको लागि फेरि पनि यहाँ शुक्ला गण्डकी क्षेत्रबाट बिहानै 2वटा 4वटा गाडीहरू चाहिँ पोखरा लाइन लगाएर जाने, विद्यार्थीहरू फेरि पोखरा जाने खालको क्रम चाहिँ जुन देखिएको चाहिँ छ। त्यस कारणले म यो भनिरहेको चाहिँ छु, यो सामुदायिक स्तरबाट चलेको कलेज हो। हिजो यसको स्थापना पनि समुदायकै मान्छे अग्रजहरूको चाहिँ नेतृत्वमा चलेको हो र त्यतिखेरको आवश्यकतालाई यसले एउटा खालको एउटा हदसम्म पुरा गर्यो। अब यति बेलाको आवश्यकता के हो, यो राष्ट्रले यो यहाँका चाहिँ विद्यार्थीहरूले खोजेको के पढ्न चाहिरहेको चाहिँ खोजेको चाहिँ छ, यो विषय हामीले यही कलेजबाट चाहिँ जोड्नु पर्दछ भन्ने हामी अभियानमा लागेका चाहिँ छौँ। र सबै यहाँका चाहिँ अग्रजहरू जुन स्थानीय तहमा राजनीति गरिरहनु भएको चाहिँ छ, यस क्षेत्रको नेतृत्व गर्ने राष्ट्रिय राजनीतिमा रहनुभएको व्यक्तित्वहरूलाई पनि म यही कार्यक्रमबाट पनि के अपिल गर्न चाहन्छु भने अब हामी सबै मिलेर चाहिँ यो क्षेत्रले मागेको, यहाँका अभिभावकले चाहेको, यहाँका विद्यार्थी पढ्न चाहेको विषय अन्तर्राष्ट्रिय स्तरको चाहिँ पढाइ हुने खालको चाहिँ प्राविधिक विषयहरूको चाहिँ कक्षा सञ्चालन गर्नको लागि चाहिँ आवश्यक छ र त्यो गन्तव्यतर्फ हामी अगाडि बढ्ने क्रममा छौँ र क्याम्पस सञ्चालक समितिले त्यो खालको चाहिँ नीति पनि तय गरिसकेको चाहिँ छ र अब त्यसलाई पुरा गर्नको लागि हामी जोडिरहेका चाहिँ छौँ। र भएका विषयहरू एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपबाट पनि त्रिभुवन विश्वविद्यालय एउटा खालको गरिमा बोकेको, एउटा चाहिँ मर्यादाक्रम बोकेको र गणना हुने विश्वविद्यालयको चाहिँ क्लासहरू, प्राविधिक क्लासहरू पनि हामी सञ्चालन गर्न आतुर छौँ र त्योतर्फ हामी जोडिरहेका चाहिँ छौँ।
हजुर। अलिकति मैले यहीँ रोकेँ।
हजुर
अघि तपाईँले गुणस्तरको कुरा होइन, नतिजाको कुरा पनि गर्नुभएको छ।
हजुर हजुर
अहिले पछिल्लो समयमा हुन त यो क्याम्पसमा जताततैको समस्या हो, पोखराको पृथ्वीनारायण क्याम्पसमा अब कक्षा 12 को नतिजा भइसकेपछि सबै भरिभराउ र भर्ना अभियान तरारुकताका साथ चल्नुपर्ने हो, त्यति धेरै त्यस्तो देखिँदैन। कन्या क्याम्पस, जनप्रिय क्याम्पस त्यो हेर्ने हो भने पनि अवस्था यस्तै छ, किनकि 12 सकेपछि हामी बाहिर जाने, बाहिर पढ्ने त्यो एउटा प्रचलन पछिल्लो क्रममा बढेको छ। किन त्यो तपाईँले अघि प्राविधिक शिक्षा कुरो ल्याउनु भयो, त्यहाँ आवश्यकता अनुसार चल्नुपर्छ भनेर। तपाईँ पहिला अबदेखि सञ्चालक समिति सदस्य पनि हुन्थ्यो, पहिला लामै समयदेखि सिनेटको सदस्य भएर पनि क्याम्पसलाई नजिकबाट निहालिरहनु भएको, अहिले अध्यक्ष भए पनि होइन, के त्यहाँ के कारणले गर्दा, प्राविधिक शिक्षाकै कारणले गर्दाखेरि जुन हामीले सोचे अनुसारको भए अनुसारको विद्यार्थी चाहिँ हुन सकेनन् या के लाग्छ तपाईँलाई?
हजुर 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 हामीले जुन विषयहरूको क्लास सञ्चालन गरिरहेका चाहिँ छौँ त्यो विषयहरूमा यो अहिले सबै विद्यार्थीहरू विदेश पढ्न जाने खालको जुन राष्ट्रिय माहौल बनिरहेको चाहिँ छ, यति हुँदाहुँदै पनि हाम्रो भानुभक्त क्याम्पसको विद्यार्थी सङ्ख्या अन्य यस क्षेत्रमा सञ्चालित जुन क्याम्पसहरूको तुलनामा राम्रै छ।
हजुर हजुर
यो राष्ट्रिय हाम्रो प्रदेशको गणनामा पनि देखिएको विषय चाहिँ जो छ, हाम्रो सङ्ख्याको हिसाबले ब्याचलर लेभल मात्रै क्लास भइरहेको कलेजको विद्यार्थी सङ्ख्या अहिले पनि हेर्ने हो भने हामीसँग 650 विद्यार्थीहरू को चाहिँ भर्ना रेकर्ड छ होइन।
ए हजुर हजुर
दुईवटा सङ्काय मात्रै चलिरहेको चाहिँ छ। हाम्रो अनुमति चाहिँ स्वीकृति हामीले चाहिँ एमएको क्लास सञ्चालन गर्ने, एमएडको क्लास सञ्चालन गर्ने खालको चाहिँ डिग्रीका क्लासहरू पनि जुन सञ्चालन गर्ने अनुमति त हामीले लिइसकेका चाहिँ छौँ। तर विद्यार्थी अभावको कारणले गर्दाखेरि अहिले स्थगित छ र यो वर्षबाट हामीले फेरि यसलाई एमएडको क्लास सुरु गर्ने ढङ्गबाट अगाडि बढिरहेको चाहिँ छौँ। यो प्राविधिक विषयको सन्दर्भमा हामीले अहिले सबै विद्यार्थीहरू यो विश्व बजारमा बिक्न सक्ने विषय होइन, शिक्षाका चाहिँ ती विषयहरू पढ्न चाहिँ आतुर छन्। हामी त्यो समयलाई अगाडि नै भने मैले त्योसँग जोडिन नसकेको पक्कै हो। हिजोको दिनदेखि नै विविध कारणहरू रहे त्यसमा। यस क्षेत्रमा भने नि सरोकार राख्ने राजनीतिक दलहरूको चासो पनि त्यहाँ पुगेन। यो क्याम्पसले हामीले साँच्चै नै सामुदायिक स्तरबाट चलाउनलाई कहीँ कतै कन्जुसाइ गऱ्यौँ कि यहाँको चाहिँ स्थानीय समुदायको चासो हामीले त्यति बेला सम्बोधन गर्न सकेनौँ कि भन्ने खालको एउटा चाहिँ कोणबाट पनि म सोच्न चाहिँ खोजिरहेको चाहिँ छु यति बेला।
हजुर
त्यसै कारणले हामीले अहिले सबै यो भानुभक्त क्याम्पस भनेको शुक्लागण्डकी क्षेत्र र यसको आसपासका चाहिँ पालिकाहरूको सबैको चाहिँ एउटा अधिकार राख्ने, स्वामित्व राख्ने र सबैको चाहिँ क्याम्पस हो यो चाहिँ। यो एउटा निजी एउटा केही व्यक्तिहरूले सञ्चालित प्राइभेट कम्पनी होइन, यो समुदायको हो। यो समुदायकै संरक्षणमा मात्र यो अगाडि बढ्न सक्छ। त्यसै कारण सबैको चासो भयो भने हामीले पक्कै पनि समय सान्दर्भिक विषयहरूलाई अगाडि ल्याउन सक्छौँ, त्यो खालको माहौल बनाउन सक्छौँ र हामी पहल गरिरहेका चाहिँ छौँ। यहाँको राजनीतिक दलहरूले, यहाँको स्थानीय सरकारले र यहाँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले त्यो भूमिका खेल्नु पर्यो। हामीले निर्णय गरिसकेका छौँ। अब प्राविधिक विषय कम्तीमा पनि बीको क्लास सञ्चालन गर्नको लागि हामी तयार छौँ होइन।
ए
कहाँबाट कुनबाट हो अनुमोदन लिनुपर्ने, आर्थिक रूपबाट पनि भानुभक्त क्याम्पस एउटा अलिक कमजोर अवस्थामा चाहिँ छैन होइन। त्यस कारणले गर्दाखेरि हामीलाई सबै आर्थिक व्यवस्थापन हामी आफै गर्छौँ, तर हामीलाई अनुमति दिनु पर्यो भन्ने तहमा हामी पुगिरहेका चाहिँ छौँ र जनप्रतिनिधिहरूसँग पनि मैले कुरा गरिरहेकै छु। उहाँहरूको पनि एउटा यसमा एउटा सकारात्मक भूमिका हुनेछ र अर्को वर्षबाट कम्तीमा हामीले एउटा यो प्राविधिक तर्फका विषयहरू सञ्चालन गर्नेछौँ र ब्याचलर लेभलमा बीई क्लास चाहिँ सुरु हुनेछ। त्यसमा सिभिल इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङतर्फको चाहिँ कोर्स सुरु गर्ने हामी लक्ष्य लिएका चाहिँ छौँ। त्यसलाई पुरा गर्नको लागि, त्यसलाई अनुमति लिनको सक्दछौँ हामी टियुकै एफिलिएट कलेज हो, त्यसै कारण टियुसँगै हामी कुरा अगाडि बढाउँदैछौँ र त्यसबाट केही समस्या रह्यो भने हामी पोखरा विश्वविद्यालयबाट हुन्छ अथवा काठमाडौँ विश्वविद्यालय कहाँ कुन एउटा जुनसुकै विश्वविद्यालयको भए पनि हामी क्लास चलाउनु पर्दछ भन्ने मान्यता हामी छौँ। यहाँको सम्बन्ध लिन तयार अवस्थामा चाहिँ छौँ।
त्यो सम्बन्ध लिन यहाँ तयारी अवस्थामा हुनुहुन्छ। आज हामीसँग भानुभक्त बहुमुखी क्याम्पस सञ्चालक समितिका अध्यक्ष दुर्गा कुमार श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, म कुराकानीलाई जोडिरहन्छु। अब यहाँ त समितिको अध्यक्ष भएर आइसक्नुभयो, धेरै समय बितिसक्यो होइन।
हजुर हजुर
एउटा विभिन्न सामाजिक सङ्घ संस्थाको नेतृत्व गरेर आएको व्यक्ति, तपाईँबाट अपेक्षा चाहिँ धेरै गरिरहेछन्।
हजुर हजुर
क्याम्पसको गेटबाट छिर्ने बित्तिकै म भानुभक्त क्याम्पसको भित्र छिरेँ, एउटा अध्ययन अध्यापनको वातावरण मिल्यो होइन।
हजुर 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 हजुर
त्यहाँको सरसफाइदेखि लिएर त्यहाँको शौचालय, त्यहाँको पुस्तकालय होइन, प्रयोगशालाका कुरा होलान्, बस्ने ठाउँको कुरा होइन, किनकि तपाईँले अघि भनिसक्नुभयो हामी आर्थिक रूपमा कमजोर छैनौँ भनेर।
हजुर हजुर छैन छैन।
के परिवर्तन भएको छ भनिदिनुहोस् त तपाईँ आएपछि।
अब यो परिवर्तन म तपाईँले धेरै नै समय भन्नुभयो, हुनलाई त मेरो लागि जुन 3 वर्षको कार्यावधि चाहिँ छ, मैले फागुनको 7 गतेबाट
हजुर हजुर
मलाई चाहिँ जिम्मेवारी जुन प्राप्त भएको चाहिँ छ अध्यक्षको रूपमा, त्यस पछाडि पनि 15-20 दिन त्रिभुवन विश्वविद्यालयले जुन ठिक छ भन्ने खालको एउटा स्वीकृत पत्र दिनुपर्ने हो, त्यो प्रक्रियामा चाहिँ जाँदाखेरि पनि लगाइहाल्यो र समग्रमा मेरो चैतबाट चाहिँ मैले आफ्नो कार्यावधि चाहिँ सुरु भएको बुझेको चाहिँ छु।
हजुर
क्याम्पस आर्थिक रूपबाट एउटा खालको सबल, त्यहाँबाट लगाइएको चाहिँ जग्गा भाडा, त्यहाँको विद्यार्थी सङ्ख्या पनि चलिरहेको कलेजहरूको तुलना अगाडि नै भनिसकेँ राम्रै हो र त्यसले चाहिँ त्यहाँको शिक्षकलाई तलब दिएर एउटा खालको चाहिँ आर्थिक बचतको क्रममा हिजोको दिनमा थियो होइन।
हजुर।
अब हामी आर्थिक रूपबाटै पीडित छौँ भन्न म चाहन्न, जस्तो तलबै खुवाउन नसक्ने अवस्था चाहिँ छैन।
हजुर।
भौतिक संरचना कुरा गर्नु छ भने पनि अहिलेको विद्यार्थी सङ्ख्यालाई धान्ने खालको चाहिँ भौतिक संरचना हामीसँग चाहिँ छ नै। सँगसँगै मैले अब के परिवर्तन गरेँ भन्दाखेरि हामी 2044 सालमा कलेज स्थापना गऱ्यौँ होइन। 44 सालदेखि आजको यो 82 सालको सुरुवातको चरणसम्म आउँदाखेरि हामीले एउटा सञ्चालक समितिको निर्णयलाई नै सबै एउटा चाहिँ सिस्टम होइन, सिस्टमको रूपमा विकास गऱ्यौँ होइन।
सर्वे सर्वा त्यही। हजुर हजुर
थिनलाई त अब एउटा विधान छ, 2056 सालमै बनेको विधान, 78 सालमा चाहिँ पनि एउटा संशोधित विधान बन्यो, त्यसले धेरै कुरा त ल्यायो 78 सालमा पनि। तैपनि त्यति हुँदाहुँदै पनि हामीले कुनै कार्यविधिहरू निर्माण गरेर अगाडि बढ्न सकिरहेका थिएनौँ। कसरी चल्ने होइन, क्याम्पसको एउटा व्यक्तिले भन्दा नि यो सिस्टमले चलाउने खालको प्रणालीको विकास हामीले हिजोको दिनमा गर्न नसकेको कमजोरी म स्वीकार गर्दछु।
हजुर
सञ्चालक समितिको सदस्यको हिसाबले मेरो एक्लो प्रयत्नले पनि त्यो चाहिँ हुन सक्ने कुरा हिजोको दिनमा थिएन, त्यो भएन। तर हामीले यो अहिले 3 महिनाको अवधिको कुरा गर्नुहुन्छ भने त्यो क्याम्पसलाई संस्थागत रूपबाट चल्ने क्याम्पस बनाउनको लागि बहुत मिहिनेत गरेका चाहिँ छौँ। झन्डै हामीले 6वटा कार्यविधिहरू होइन निर्माण गरिसकेका चाहिँ छौँ र यो यही महिनाको चाहिँ चैतको के अरे यही साउनको 30 गते हामीले सिनेटको बैठक डाकिरहेका चाहिँ छौँ र त्यो सिनेटको बैठकले पास गरेपछि त्यसलाई कार्यान्वयनको चरणमा हामी चाहिँ जाने क्रममा चाहिँ छौँ।
ए हजुर
6-6वटा चाहिँ कार्यविधिहरू ड्राफ्ट तयार भइसकेको चाहिँ छ। समुदायसँग पनि हामीले सुझाव माग गरिसकेका चाहिँ छौँ र यो साँच्चै नै समुदायको कलेज हो भन्ने ढङ्गबाट विकास गर्नको लागि मैले यो समय प्रयोग गरिरहेको चाहिँ छु। सबै समुदायलाई समेट्ने ढङ्गबाट यो विधानलाई चाहिँ अझै व्याख्या र विश्लेषणात्मक ढङ्गबाट समुदायसँग पुर्याउने काम चाहिँ यो बिचमा चाहिँ भएको चाहिँ छ। र यो शिक्षाको क्षेत्रमा जुन हाम्रो यो कलेजमा जुन होम परीक्षा सेन्टर जो थियो, जो त्यो टियुले रोकिराखेको थियो, यहाँ बाहिरका विद्यार्थी आउने तर यहाँका विद्यार्थी फेरि बाहिर जाने खालको चाहिँ जुन अवस्था थियो, हामी अगाडिको सञ्चालक समितिको हुँदा पनि यसको के हो, यहाँको विद्यार्थीले दुःख पायो भन्ने हिसाबले हामी डेलिगेसन पनि गएका हौँ, तर त्यो कुरा रोकिएको थियो होइन, होम सेन्टर दिन सक्दैनौँ हामी भनेर चाहिँ रोकिरहेको थियो।
हजुर हजुर
तर अहिले म अध्यक्ष भइसकेपछि त्यसलाई पनि हामीले व्यवस्थापन गरेका चाहिँ छौँ र अहिले होम सेन्टरमा मात्रै होइन, तनहुँ जिल्लाकै सेन्टर होइन, व्यवस्थित परीक्षा सेन्टर यो हो भन्ने ढङ्गबाट आदिकविकोलाई पनि काटेर आदिकवि विद्यार्थी पनि यहीँ आउने, जिल्लाव्यापी नै विद्यार्थीहरूको चाहिँ परीक्षा सेन्टरको रूपमा चाहिँ यो कलेज पुरै पुगिएको चाहिँ छ।
हजुर
र शैक्षिक वातावरण सँगसँगै त्यहाँको चाहिँ होइन यो पर्यावरणलाई पनि हामीले जोड दिइरहेका चाहिँ छौँ। कलेज क्षेत्रमा रहेको जुन पुराना बिरुवाहरू जुन सडे गलेका थिए तिनलाई हामीले चाहिँ एउटा दाउराको रूपमा चाहिँ प्रयोग गर्ने गरेर चाहिँ काटेर चाहिँ ढलाएर नयाँ बिरुवा रोपण गरेका छौँ। र त्यो नयाँ बिरुवा रोप्ने काममा हामीले फलफुलका बेर्नाहरू रोपेर एउटा चाहिँ पर्यावरणलाई पनि एउटा खालको वातावरण पुर्याउनु पर्दछ भन्ने ढङ्गबाट हामी प्रयत्नशील छौँ। त्यसमा हामीले स्थानीय समुदायलाई जुन त्यहाँ उपलब्ध हुनुभएका टोल विकास संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई प्रयोग गरेर उहाँहरूको पनि यो स्वामित्व हुनुपर्छ भन्ने ढङ्गबाट हामी जोड्न सकेका छौँ र उहाँहरू सबै खुसी हुनुहुन्छ होइन, खुसीका साथ चाहिँ आउनुभयो, श्रमदान गरिरहनु भएको चाहिँ छ र कति व्यक्तिहरू त्यहाँ प्रवेश गरेर यो वृक्ष म हुर्काउँछु भनेर प्रतिबद्धता जनाइरहनु भएको चाहिँ छ।
ए हजुर
हामीले एउटा गार्डन बनाउने ढङ्गबाट एउटा रूपरेखा तयार गरेका चाहिँ छौँ, फुलबारीको गार्डन पनि बनाइरहेका चाहिँ छौँ। विद्यार्थीको चासो बढिरहेको चाहिँ छ, अनुशासित वातावरणमा चाहिँ विद्यार्थीलाई पुर्याउने खालको चाहिँ आफै संलग्न गराइरहेका चाहिँ छौँ र विद्यार्थीले यो मेरो कलेज हो, मैले पढेको कलेजमा मैले माया गर्नुपर्दछ भन्ने ढङ्गबाट त्यहाँ पढ्ने विद्यार्थीहरू लाग्नु भएको चाहिँ छ। यो समग्र पक्ष निर्माण गर्नको लागि एउटा उत्साह थपिएको चाहिँ मैले महसुस गरेको चाहिँ छु।
हजुर। जस्तो तपाईँले अघि भन्नुभयो अब 78 सालबाट 78 सालमा संशोधन भएको त्यो विधान होइन, अहिले अब पुनः संशोधन गर्दै हुनुहुन्छ, सरकारवालाहरूको होइन सुझाव लिने काम पनि भयो।
फेरि पुनः संशोधन गरेका छौँ। हजुर, त्यहाँ कहीँ न कहीँ समुदाय अझै रोकियो होइन।
ए हजुर
एउटा सिनेट सभा त्यो टियुले त उत्कृष्टै भनेर हामीलाई त्यति बेला भनेकै विधान हो, उसकै कार्यरूप अनुसार बनाइएको थियो। तैपनि यति हुँदा हुँदै पनि समुदाय कहाँनिर चाहिँ छुट्यो त, समुदायको संलग्नता किन रहेन त भन्ने बारेमा मैले धेरै सोचेँ। साथीहरूसँग सञ्चार समितिमा पनि छलफल गरियो र यसलाई अझै बृहत रूपबाट चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ अलि सिनियरको सङ्ख्या पनि बढाउने, समुदायलाई पनि त्यहाँ चाहिँ इन्भल्भ गरेर जानुपर्छ भन्ने हिसाबले हामी गएका छौँ।
जस त्यो संशोधन भइसकेपछि त्यहाँ चाहिँ प्राध्यापकहरू होइन या कर्मचारीहरूको सेवा सुविधाका कुराहरू पनि प्रश्न उठिरहेछन्, त्यो समस्या समाधान हुन्छ?
हजुर, त्यसमा नि आउँछ। हजुर, अहिले सेवा सुविधाको सन्दर्भमा मैले पहिलो बैठकको चाहिँ निर्णयबाट नै तत्कालको लागि के सम्भव हुने हो, मैले चाहिँ प्राध्यापकहरूको तलब वृद्धि गरिसकेको चाहिँ छु,
हजुर, किनकि हामीले सुन्छौँ त्यहाँ प्राध्यापकहरूको चाहिँ न्यूनतम एकदम न्यून चाहिँ गएर पारिश्रमिकमा उहाँले गरिरहनु भएको छ गुनासो।
र अहिले हामीले ल्याएको कार्यविधिमा चाहिँ जुन आर्थिक कार्यविधि ल्याएका चाहिँ छौँ त्यसमा प्रष्टसँग व्याख्या गरिएको चाहिँ छ।
हजुर,
सञ्चालन समितिमा मन लागेदेखि चाहिँ तलब बढाउने, मन नलागेदेखि तलब घटाउने भन्ने खालको रहेन।
या नदिने।
त्रिभुवन विश्वविद्यालयको प्राध्यापकहरूको जुन सेवा सुविधा चाहिँ छ त्यो सेवा सुविधालाई चाहिँ मिट गर्ने खालको हामी व्यवस्थापन गर्न सक्छौँ र गर्नुपर्दछ भन्ने ढङ्गबाट चाहिँ हामीले व्याख्या गरेको छैन र त्यही सुविधा चाहिँ भानुभक्त क्याम्पसका प्राध्यापकले पनि प्राप्त गर्नुहुनेछ।
हजुर, बेला बेलामा त्यहाँ स्वतन्त्र विद्यार्थी युनियनका साथीहरूले होइन विद्यार्थीहरूले चाहिँ शौचालय कुरा, खानेपानीका कुरा, भित्ते घडीका कुराहरू, यी सामान्य कुराहरू पनि कोट्याइरहनुहुन्छ। के चाहिँ क्याम्पसले गर्न सक्ने कुरा होइन यो?
एकदम त्यो गर्न सक्ने कुरा र गर्न पनि पर्दछ। हामी धेरै कुराहरू त्यो सुधार गरिसकेका छौँ।
हजुर, ए हजुर
शौचालयमा चाहिँ पानीको राम्रो व्यवस्थापन, सरसफाइको कुराहरू होइन, त्यो सबै कुराहरूलाई व्यवस्थित रूपबाट सञ्चालन गरिसकेका छौँ र अघिल्लो वर्षको भानुभक्त क्याम्पस र यो वर्षको भानुभक्त क्याम्पसमा धेरै फरक चाहिँ छ। अझै हामी स्थानीय सरकारवालाहरूको चाहिँ बढी चासो रह्यो भने अझै विकास गर्छ र म यो दावाका साथ भन्दछु, यो शुक्ला गण्डकी क्षेत्रमा बस्ने सबै मान्छेहरूले काम गर्दा उत्कृष्ट काम गर्न सक्दछन्। यो सबै मान्छे लाग्ने हो भने यो सबै यो आज अध्यक्षको रूपमा म केही समय अवधिको लागि म छु, त्यो ठाउँमा जो पनि भोलि आउन सक्नुहुनेछ र सबै आजैबाट मिलेर काम गर्न सक्ने हो भने यो नमुना कलेज, राष्ट्रकै एउटा नमुना कलेज चाहिँ बन्न सक्दछ। हामीले हाम्रो प्रयत्नले हिजो जनकल्याण माध्यमिक विद्यालय हामी नै अध्यक्ष, म आफै पनि अगाडि अध्यक्ष थिएँ, त्यहाँबाट कुन रूपमा चाहिँ 3 वर्षमै कुन रूपबाट अगाडि लिएर आयौँ, 92 जना विद्यार्थी सङ्ख्यालाई चाहिँ 500 विद्यार्थी सङ्ख्या पुर्याउने र त्यो खालको इन्भाइरोमेन्ट हिजो हामीले जनकल्याणमा सबै मिल्दाखेरि भयो हो, होइन, सबै मिलेर काम गर्दाखेरि भयो भने आज भानुभक्त पनि त्यही खालको चाहिँ लोकालिटीमा चाहिँ त्यत्रो सम्पत्तिका साथ चाहिँ त्यत्रो जग्गाको संरचना सहित रहेको क्याम्पसमा यहाँको मान्छेहरू सबै एकताबद्ध भएर लाग्ने हो भने, यो सबै मेरो कलेज हो भनेर लाग्ने हो भने यो क्याम्पसलाई विकास गर्न सक्छौँ।
हजुर
आजको दिनमा कुरा गर्नुहुन्छ भने सबै उत्साहित छन् भानुभक्त क्याम्पसमा पढ्ने विद्यार्थी, पढाउने प्राध्यापकहरू, कर्मचारीहरू, सञ्चालक समितिका सदस्यहरू र स्थानीय सरकारवालाहरू, सबै समुदाय पनि अब केही हुन्छ कि भन्ने आशा गरेको छ। त्यो आशालाई मैले कदापि मर्न दिने छैन। यो 3 वर्ष मेरो चाहिँ सबै कुरा छोडेर म चाहिँ अहिले भानुभक्त क्याम्पस पढ्ने समर्पित छु।
हजुर।
त्यो मेरो घरको दैलो जोडिएको कलेज पनि भएको कारणले मलाई दिन रात सोच्नको लागि बाध्य बनाएको चाहिँ छ। सबैको सहयोग तर पनि म अपेक्षा गर्दछु।
कक्षा 12 को नतिजा आइसकेको छ। शुक्ला गण्डकी नगरपालिका 11 होइन, त्यहाँ आधारभूत विद्यालयबाट कक्षा 12 मा उत्तीर्ण गरेको विद्यार्थीले यहाँ 6 बजे आउन सक्छ?
हजुर, त्यसको लागि पनि हामीले व्यवस्थापन गरेका छौँ। अहिले चाहिँ तपाईँले भन्नुको सही कुरा हो।
हजुर,
अहिलेसम्म हामी यातायातको व्यवस्थापन गर्न सकेका थिएनौँ। हामीले तत्काल क्याम्पसले गाडी त किनिसकेको चाहिँ छैन।
किनकि उसलाई त्यहाँबाट आउन जान होइन समस्या भयो भने त ऊ त पोखरा गएर बस्दै हुन्छ होइन, या आफूले चाहेको ठाउँमा गएर बस्न सक्छ।
यद्यपि हजुर गाह्रो पर्छ। हजुर, अहिले तत्कालै अब हामीले आज र भोलिको दिनबाट चाहिँ हामी एउटा खालको सम्झौता पुगिसकेका चाहिँ छौँ स्थानीय बस व्यवसायी समितिसँग।
हजुर हजुर
उहाँहरूले साखेबाट एउटा बिहान 5:30 बजे गाडी छुटाउने, त्यो ढोरफिदी हुँदै र यता तारी के भन्छ यता घारीसम्म, तालबेसी घारीसम्म पुगेर अनि क्याम्पसमा ल्याउने खालको जुन व्यवस्थापन हामीले मिलाएका चाहिँ छौँ। त्यसमा क्याम्पसले पनि केही योगदान गर्ने र एउटा क्यु चाहिँ त्यसरी ल्याइदिने भन्ने खालको चाहिँ समझदारी हाम्रो बनेको चाहिँ छ। त्यो हुनेछ र हामी निकट भविष्यमै क्याम्पसको चाहिँ क्याम्पस बस पनि किन्ने जमर्को गर्दैछौँ। त्यसको पनि प्रक्रियाहरू लामो हुने रहेछ। त्यो कारण त्योतर्फ हामी अघि बढिसकेका छौँ।
हजुर।
त्यो समस्या अब पर्दैन। त्यो शुक्ला गण्डकी 11 का विद्यार्थीहरू घरैबाट आउने जाने खालको वातावरण चाहिँ हामी निर्माण गर्ने पक्षमा चाहिँ छौँ।
हाम्रो जनशक्ति चाहिँ कस्तो छ? किनकि कहिलेकाहीँ प्रश्न पनि उठ्ने गर्छ होइन।
हजुर
यहाँ अघि पनि तपाईँले भन्नुभयो थुप्रै वर्षहरू कास्कीबाट यहाँ आवजावत गरिरहेछन् होइन, कक्षा 11 मा पढ्ने विद्यार्थी लिएर गइरहेका छन्।
हजुर हजुर,
एक त हाम्रो चाहिँ यहाँ हामीले कक्षा 11 मा तिनीहरूले होइन चाहेको अनुसार शिक्षा दिन नसकेको हो कि क्वालिटी भएन कि या विषय नै भएन भने त अर्को कुरा हो, पढ्न जान मिले होइन।
होइन, हामीले तपाईँको हजुर त्यो प्रश्न म बुझिहालेँ।
किनकि हजुर
तपाईँको कुरा के हो भन्दा हाम्रो यहाँ जुन चलिरहेको चाहिँ छ व्यवस्थापनतर्फ बिबिएसको क्लास, शिक्षा संकायतर्फ चल्ने चाहिँ जुन क्लासहरू हो, त्यही पढ्नको लागि यहाँ विद्यार्थीहरू पोखरासम्म गइरहेका चाहिँ छैनन्।
हजुर
यस अर्थले जानुपर्ने आवश्यकता छैन, किनभने पोखरामा भन्दा पनि यो कलेजमा पढ्ने विद्यार्थीको प्रतिशत जुन उत्तीर्णको सङ्ख्या भन्नुहुन्छ भने राष्ट्रिय जुन टियुले लिने परीक्षाको चाहिँ रिजल्टको आधारलाई मान्यो भने उसले 48% पास गरिरहँदा हाम्रो झन्डै 70%, 72% उत्तीर्णको चाहिँ रिजल्ट हामीले ल्याइरहेका चाहिँ छौँ स्नातक तहमा समग्रमा।
हजुर। ए, स्नातक तहमा त्यो छ नतिजा समग्रमा। हजुर,
यो गण्डकी प्रदेशमा यो खालको रिजल्ट ल्याउने कुनै पनि कलेज छैन आजको दिनसम्म कुरा गर्नुहुन्छ भने, होइन।
त्यो कुरा त तपाईँले विद्यार्थीको अभिभावकको बिचमा पुर्याउनै सक्नु भएको होइन।
त्यही त हाम्रो मार्केटिङ कमी भइरहेको चाहिँ छ। मैले भने नि त यो समुदायसम्म किन पुग्न सकेन भन्दा 5जना मान्छेले भनेर मात्र समुदाय जाने होइन, यो समुदायको र यो क्याम्पस सञ्चालक समितिको अथवा क्याम्पसको बिचमा एउटा खालको ग्याप चाहिँ हिजोको दिनमा रहिरह्यो। यो क्याम्पस हाम्रो हो भन्ने मानसिकता हामीले विकास गर्न सकेनौँ। हुनलाई यही समुदायको क्याम्पस हो यो, तर पनि त्यो मानसिकता हामीले विकास गर्न हिजोको दिनमा नसक्नु हाम्रो कमजोरी हो। हामीसँग यत्रो खालको चाहिँ रिजल्ट ल्याउन सक्ने, तपाईँ प्रदेशकै उत्कृष्ट नतिजा ल्याउने खाले प्रत्येक वर्ष त्यो खालको नतिजा ल्याउन चाहिँ यही भानुभक्त क्याम्पसको विद्यार्थी ल्याइरहेका चाहिँ छन्। अनि गुणस्तरको कुरा त यहाँ नभएको त होइन, मात्रै के हो भने यहाँ अध्यापन नहुने खालका जुन चाहिँ प्राविधिक विषयहरू जो छ, बिई पढ्न जाने होइन, अनि त्यस पछाडि चाहिँ कम्प्युटर शिक्षाका कुराहरू चाहिँ छन्, होटल म्यानेजमेन्टका कुराहरू थप मास्टर लेभलका पढ्न जाने, ब्याचलर लेभलका पढ्न जाने, यो खालको ट्रेन्ड चाहिँ छ। र मास्टर लेभलका क्लासहरू पनि हामीले चाहिँ व्यवस्थापन संकायको मास्टर लेभलको चाहिँ क्लास, डिग्री क्लास चाहिँ जुन सञ्चालन गर्न सकेका छौँ, त्यही पढ्नको लागि पनि जाने खालको चाहिँ अवस्था चाहिँ छ। अब त्यो खालको रोक्नको लागि हामीले केही यहाँ सबैभन्दा विद्यार्थीको चासो के हुन सक्छ त्यसलाई मध्यनजर गरेर हामी प्राविधिक कक्षाहरू पनि सञ्चालन गर्नेछौँ। र अहिले अब हाम्रो यहाँको चाहिँ क्षमताले, यहाँको स्रोत साधनले चाहिँ पुग्न सक्ने खालका चाहिँ मास्टर लेभलका क्लासहरू पनि यसैबाट वर्षबाटदेखि हामी भर्ना खोलेर चाहिँ सुरु गर्ने चरणमा चाहिँ छौँ।
अन्तिममा आइपुगेका छौँ। अब यो हामी म अघि पनि भने कक्षा 12 को नतिजा सार्वजनिक भएको छ, अब भर्ना अभियान चल्छ, अभिभावक विद्यार्थीहरूले चाहिँ छोराछोरीहरूलाई कता पढाउने होला अनि एक किसिमको चिन्ता पनि हुनसक्छ होइन।
हजुर हजुर
यसै सन्दर्भमा हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावलाई तपाईँको केही सन्देश छ यो सञ्चालक समितिको अध्यक्षको नाताले?
हजुर, म सम्पूर्ण अभिभावकज्यूहरूलाई भर्खरै मात्रै उत्तीर्ण हुनुभएको, हिजो रिजल्ट भएको चाहिँ छ, उत्तीर्ण हुनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई म सुरुमा यो अनुरोध गर्न चाहन्छु, भानुभक्त क्याम्पस भनेको तपाईँको क्याम्पस हो। यो क्याम्पसको विकास हुँदा तपाईँको चाहिँ समुदायको विकास हुने हो, तपाईँको घरको विकास हुने हो। त्यो रूपबाट बुझेर यो यसलाई माया गर्नुपर्छ र यहाँका चाहिँ कमी कमजोरी के छन् त्यसलाई हटाउनको लागि पनि तपाईँको सक्रिय भूमिकाको चाहिँ म अपेक्षा गर्दछु। त्यो रूपबाट तपाईँले बुद्धि हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी सबै मिल्यौँ भने क्याम्पसलाई उत्कृष्ट, अझै उत्कृष्ट गराउन सक्छौँ। यहाँको समुदायले खोजेको विषयहरू यसलाई थप गरेर अगाडि बढ्न सक्छौँ। हामीले यति बेला जुन हाम्रो व्यवस्थापन संकाय बिबिएस र बिएडका क्लासहरू चलिरहेका चाहिँ छन्, यो दुईटा संकायमा पढ्न चाहने विद्यार्थीहरूलाई हामीले एउटा खालको चाहिँ छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ। टियुको छात्रवृत्तिको व्यवस्था हाम्रो क्याम्पसमा चाहिँ पर्याप्त चाहिँ छ। हाम्रो स्थानीय स्रोतबाट पुग्ने खालको चाहिँ छात्रवृत्तिको व्यवस्था पनि हामीले दिइरहेका चाहिँ छौँ। नगरपालिकाले पनि यस वर्षबाटदेखि भानुभक्त क्याम्पसलाई केही छात्रवृत्तिको चाहिँ रकम दिने भनेर रकम विनियोजन गरेको कुरा चाहिँ हामीलाई जानकारी आएको चाहिँ छ। त्यति मात्रै होइन, हामी क्याम्पसले नै कम्तीमा पनि शुक्ला गण्डकी नगरपालिकामा रहेका सञ्चालित उच्च माध्यमिक विद्यालयका चाहिँ विद्यार्थीहरू जो उहाँहरूले प्राप्त गरेको चाहिँ नम्बरको आधारमा पनि उहाँहरूले छात्रवृत्ति पाउनुहुने व्यवस्था हामीले गरेका चाहिँ छौँ। उत्कृष्ट विद्यार्थीलाई एक वर्षको चाहिँ अगाडि नै एक वर्षको चाहिँ शुल्क निशुल्क जुन व्यवस्था गरेका राखेका चाहिँ छौँ। त्यो शुक्ला गण्डकीको मात्र होइन, म्याग्दे गाउँपालिका, भीमाद नगरपालिका र हरिनाथ गाउँपालिका र पोखरा जुन यो लोकालिटीमा आउन सक्ने पोखरा चाहिँ महानगरपालिकाका विद्यार्थीहरूलाई पनि त्यो खालको चाहिँ सहुलियत छुट अथवा चाहिँ त्यो छात्रवृत्ति हामी प्रदान गर्न तयार रहेका चाहिँ छौँ। त्यस कारणले यो राम्रो कलेज हो, यो राम्रो कलेजलाई चाहिँ यहाँका चाहिँ दक्ष प्राध्यापकहरूले जुन पढाइरहनु भएको चाहिँ छ त्यसको कारणले चाहिँ नतिजा पनि राम्रो आएको चाहिँ छ र हामी सबै मिलेर क्याम्पसलाई बनाउने अभियानमा हामी जुटिरहेका चाहिँ छौँ। त्यस कारणले एकचोटि क्याम्पसमा बुझेर क्याम्पस प्रशासनसम्म आइपुगेर तपाईँहरूले यो क्याम्पसलाई बुद्धि हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु र भर्ना अभियानमा जोडिदिनु हुनको लागि पनि म चाहन्छु। हामीले उत्कृष्टलाई मात्रै होइन, उहाँहरूले विद्यार्थीले प्राप्त गरेको चाहिँ अङ्कको आधारमा पनि हामीले छात्रवृत्तिको व्यवस्थापन गरिरहेका चाहिँ छौँ। त्यो उपयोग गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यो कलेजमा हामीले दलित उत्पीडित समुदायको विद्यार्थीहरू होस्, गरिब ज्यानदार होस्, अशक्त विद्यार्थीहरू जुनसुकै क्षेत्रकालाई पनि हामीले सम्बोधन हुने गरेर चाहिँ विभिन्न छात्रवृत्तिहरू प्रदान गर्दै आइरहेका चाहिँ छौँ। त्यसै कारणले त्यो छात्रवृत्ति उपभोग गर्ने, वैचारिक हिसाबले पनि एउटा खालको चाहिँ आफ्नो विचार समुदायमा कसरी भिज्न सकिन्छ भन्ने ढङ्गबाट चाहिँ अगाडि बढ्नको लागि धेरै खालको प्लेटफर्महरू चाहिँ हामीसँग रहेको चाहिँ छ। त्यसै कारणले एउटा साँच्चै नै कलेज, एउटा विश्वविद्यालयको कलेजको रूपमा भानुभक्त क्याम्पस अगाडि बढ्ने चरणमा भएको कारणले यही क्याम्पसमा भर्ना अभियानमा चाहिँ सरिक भइदिनुको लागि सम्पूर्ण विद्यार्थीहरूलाई र अभिभावकहरूलाई पनि आफ्नो बच्चाहरू यही कलेजमा ल्याएर चाहिँ भर्ना गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, हुन्छ। यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। मलाई यो कार्यक्रममा आमन्त्रण गरेर क्याम्पसको तर्फबाट चाहिँ आफ्नो कुराहरू राख्न जुन मौका दिनुभयो यसको लागि समग्र शुक्लागण्डकी एफएम परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई यहाँसम्म सुनेर बसिदिनु हुने सम्पूर्ण श्रोतावृन्दलाई पनि म हार्दिक धन्यवाद र नमस्कार व्यक्त गर्न चाहन्छु।
यहाँ हुन्थ्यो भानुभक्त बहुमुखी क्याम्पस शुक्लागण्डकी 5 बेलचौताराका सञ्चालक समितिका अध्यक्ष दुर्गा कुमार श्रेष्ठ। कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया छ भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111, 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।